अवस्थान धर्महरू गर्नु गइराख्नु भएको के भन्न चाहनुहुन्छ?
होइन, एउटा कुरा स्पष्ट छ, इतिमध्ये ओइल इन्डियाको जुन 187टा कारिगरी पदको नियुक्तिको लागि ओइल इन्डिया मार्फत जुन नियुक्ति प्रक्रिया चलिरहेको थियो, त्यो नियुक्ति प्रक्रियामा विभिन्न विसङ्गति भएको थियो र त्यो विसङ्गतिपूर्वक नियुक्ति प्रक्रिया बातिल गर्नुपर्छ भनेर इतिमध्ये हामीहरूले 2023 वर्षकै अक्टोबर महिनाबाट ओइल इन्डियाको विरुद्धमा वा त्यो जुन चाहिँ प्रतिष्ठानले बहिरागत जुन चाहिँ गुजराती कम्पनीले त्यो नियुक्ति प्रक्रिया चलाएको थियो, त्यो प्रतिष्ठानको विरुद्धमा हामीहरूले एलानी कार्यसूची घोषणा गरेका थियौँ र 2023 सनको 30 अक्टोबरबाट त्यस कम्पनी तथा ओइल इन्डियाको विरुद्धमा यो विभिन्न प्रतिवादी कार्यसूचीहरू हामीले अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समिति, तिनसुकिया जिल्ला समिति, चराइदेउ जिल्ला समिति साथै डिब्रुगढ जिल्ला गोर्खा नारी परिषदको सहयोगमा हामीले যৌथ रूपमा त्यस विसङ्गतिपूर्ण नियुक्ति प्रक्रिया बातिल गर्नुपर्छ भनेर ओइल इन्डियाको लागि विभिन्न दाबीहरू दिएको थियो र त्यसमार्फत पुनः हामीले 2023 वर्षको 9 अक्टोबर तारिक ओइल इन्डियाको सिएमडी रञ्जित रथको प्रतिकृति दाह गरेर यही ओइल इन्डियाको समक्ष हामीले एउटा प्रतिकृति दाह गरेर प्रतिवाद साब्यस्त गरेका थियौँ। त्यतिखेर पनि हामीले स्पष्ट भनेका थियौँ जे यो सम्पूर्ण एउटा विसङ्गतिपूर्ण परीक्षा भएको छ र यो नियुक्ति परीक्षा सम्पूर्ण रूपले बातिल गरेर निकायहरू स्वच्छताले पुनर्परीक्षा अनुष्ठित गर्नुपर्छ भनेर हामीले पुनर्दाबी गरेर एउटा प्रतिवादी कार्यसूची लिएका थियौँ। त्यस पश्चात 14 अक्टोबर 2023 सन् तारिक ओइल इन्डिया मार्फत हामीहरूलाई आक्सु, डिब्रुगढ, तिनसुकिया, चराइदेउ जिल्ला साथमा गोर्खा नारी परिषदलाई उहाँहरूले आलोचनामा निम्ताउनु भयो। अरू उहाँहरूको आलोचनामा धेरै कुराहरू आलोचना स्पष्ट भयो, छर्लङ्ग भयो। अरू उहाँहरूले पनि स्वीकार गर्नुभयो। धेरै जस्तो क्वेसन पेपरहरूदेखिको लिएर जुन विसङ्गतिहरू भएको थियो, जे त्यो क्यामेरा हलमा त्यो जुन चाहिँ कम्प्युटर जुन चाहिँ परीक्षा केन्द्रमा मोबाइल युज भएको थियो, त्यो कुराहरू सबै इतिमध्ये हामीले भन्यौँ र यस्तो खालको गाफिलतीहरू भएको छ र पुनर्वार हामीले त्यहाँ पनि त्यो आलोचनामा स्पष्ट रूपमा हामीले दाबी उत्थापन गरेका थियौँ जे यो नियुक्ति प्रक्रिया बातिल नगरुन्जेल हामीहरूको आन्दोलन स्थगित हुँदैन र हामी कुनै रकमले हामी मान्दैनौँ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा ओइल इन्डियाले त्यो दिन पनि भनेको थियौँ। त्यसको पश्चात हामीले 15-20 दिनको समयसीमा उहाँलाई ढोकिदिएको थियौँ र त्यसमार्फत उहाँहरूले के गर्नुभयो भन्दाखेरि 9 तारिक 2024 सनको 9 तारिक हठात हामीलाई थाहा छैन उहाँहरूले कुनै राजनैतिक प्रेसरमा दबावमा आएर हो कि कुनै एउटा कसैको पृष्ठपोषकमा हो कि वा कसैलाई सन्तुष्ट पार्नुको निम्ति हो कि हामी जान्दैनौँ, उहाँहरूले रहस्यजनक भावे राति उहाँहरूले त्यो रिजल्टहरू आउट गर्नुभयो। अति रहस्यजनक कुरा के भयो भन्दाखेरि गत तपाईँको 10 तारिक, गत 9 तारिक रिजल्ट आउट गरे, फेरि गत 10 तारिक 2024 सनको गत 10 तारिक उहाँहरूले एउटा प्रेस संवादमेल अनुष्ठित गर्नुभयो। ओइलको हित कर्तृपक्षले उहाँले स्वीकार गर्नुभएको छ त्यहाँ गाफिलती भएको छ, विसङ्गति भएको थियो र त्यो चिजहरू आरक्षी प्रशासनद्वारा इतिमध्ये तदन्त भइरहेको छ भनेर उहाँहरूले इतिमध्ये संवादमेलमै गर्नुभयो, उहाँहरूले आफै स्वीकार गर्नुभएको छ। र एउटा रहस्यजनक भावे जो त्यो तदन्त प्रक्रिया समापन नभइकन त्यो तदन्तको कुनै रिजल्ट आउट नभइकन उहाँहरूले जे त्यो कसरी राजुवा गर्नुभयो त्यो कारिगरी पदको नियुक्ति फलाफलहरू, त्यसको लागि आज सन्देहजनक भइरहेको छ र हामीहरूको स्पष्ट कुरो हामी मान्दैनौँ। आज हामीले अवस्थान गणविक्षोभ कार्यसूची राखेको छौँ। यसको 10 दिनभित्रमा ओइल इन्डियाको इन्डस्ट्रियल गेट बन्द गर्ने हामीले सिद्धान्त लिएको छौँ हजार हजार प्रतिवादकारीको उपस्थितिमा। त्यसको पश्चात हामीले जहाँ जहाँ ओइल इन्डियाको खनन कार्यहरू छन्, जहाँ जहाँ ओइल इन्डियाको तेल खाटहरू छन्, ती तेल खाटहरू पनि हामी स्पष्ट रूपले बन्द गरेर ओइल इन्डियालाई हामीले प्रतिवाद गरेर देखाउनेछौँ। हामीले भनेको छौँ जे हामीहरूको निबनुवा भविष्यत छात्रछात्रीहरूको भविष्यतलाई जतै खेलाडी खेल्छ हेताली खेल्ने यो प्रतिष्ठानको विरुद्ध हामी कहिले पनि चुप लागेर बस्दैनौँ। हामीले स्पष्ट भनेको छौँ ओइल इन्डियाले अब यसको जवाब पाउनेछन् र ओइल इन्डियाको विरुद्धमा इतिमध्ये हामीले एलानी कार्यसूची घोषणा गरेका छौँ र यो कुरो स्पष्ट, ओइल इन्डियाले जबसम्म यो विसङ्गतिपूर्ण फलाफल जुन घोषणा गर्नुभयो त्यो घोषणा गरेको फलाफल जब उहाँले बातिल जबसम्म गर्नु हुँदैन तबसम्म ओइल इन्डियाको विरुद्धमा हामीहरूको यो कार्यसूची चलिरहेको छ।